क्वेसनार भर्ने बेला भेट भएका वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। हामी सबै 9वटै वडामा क्वेसनार भरेका छौँ र पालिका स्तरमा पनि गरेका छौँ। तर हामी कम्पाइल गर्ने बेलामा सबैलाई यो एकै ठाउँमा गरेर यो वडा वडा यति नम्बरको वडाको यो भनेर नभएर सबै सेवाग्राहीले भनेका कुराहरूलाई एकै ठाउँमा राखेर कम्पाइल गरेका छौँ, एक्जिट पोल गरेका छौँ र दुईवटा सेवा सन्तुष्टिका कुराहरू फर्म भरेका छौँ। त्यसलाई हामी प्रतिशतका आधारमा निकालेका छौँ। केही कुराहरू अहिले डाटाले पनि देखाउला, तर हामी यो गरिरहँदा सेवाग्राहीसँग कुरा गरिरहँदा चाहिँ अधिकांशमा हामी दुई तीन रूपबाट त्यसलाई हेर्न सक्छौँ। एउटा चाहिँ हामी कतै हाम्रो प्रवृत्ति नै ठिकै भन्ने हो कि भन्ने, धेरै डाटाहरूमा के छ भन्ने बेला ठिकै छ भन्ने, अति राम्रो पनि छैन, एकदमै नराम्रो पनि छैन, ठिकै छ, त्यो सेवाग्राहीको भावनात्मक रूपमा त्यो ठिक हो भनेर पनि उहाँहरूले भनेका कारण उहाँहरूको जवाफमाथि प्रश्न त हामी उठाउन सक्दैनौँ। तर कतै हामी जेमा पनि ठिकै त छ, के छ हालखबर भन्दा ठिकै छ भन्ने जस्तो कतै हामी ठिकै छ वा भन्नेमा बानी परे हो कि भनेर पनि प्रश्न गर्नुपर्ने चाहिँ यो जवाफ अलिक प्रस्तुत गर्दा हामी शाखा प्रमुखहरूले वा शाखामा काम गर्ने साथीहरूले आफ्नो शाखाले कति काम गरेको छ र कस्तो छ भनेर हेरिरहँदा त्यो ठिकै भन्ने बेलामा ठिकै हो कि होइन भन्ने चाहिँ अलिकति ख्याल गर्नुपर्ने अवस्था छ। र अर्को चाहिँ केही हामी बाहिर जनगुनासो जसो पालिकामा वा स्थानीय सरकारमा काम कतिपय चाहिँ बाहिर त्यसै चिया पसलमा वा चौतारीमा बसेर गफ गर्ने कुरा र तथ्याङ्कले भन्ने कुरा चाहिँ फरक हुँदो रहेछ भनेर हामी यसमा चाहिँ त्यसलाई मान्न सक्छौँ, देखिने छ, कुनै पनि शुल्क तिर्नु पर्दैन भन्ने, तर सेवा लिन जाने ठाउँसम्म पुग्नलाई चाहिँ पर्छ भन्ने छ, दिनु पर्यो भन्ने चाहिँ बुझाइ भएको पनि त्यसकारण चाहिँ सेवा ल्याउने बेला चाहिँ अतिरिक्त शुल्क तिर्नुपर्छ भन्ने चाहिँ त्यो कुरा बढी ठुलो भएर रहेछ कि भन्ने चाहिँ यो हामी तथ्याङ्क डाटा कलेक्सन बेला क्वेसनार भराउने बेलाको तथ्याङ्कले चाहिँ हामी त्यो महसुस गऱ्यौँ। हामी आफै।
सरस्वती राख्छु, अलिक व्याख्या गर्न पर्ने चाहिँ गर्नै पर्यो। खास गरी राप्ती गाउँपालिकाको यो दोस्रो कार्यकालमा हाम्रो अध्यक्ष प्रकाश विश्वजीको नेतृत्वमा टिम आइसकेपछि एउटा महत्त्वपूर्ण निर्णय उहाँहरूले गर्नुभएको छ। खास गरी शिक्षा र स्वास्थ्यलाई अलिकति बढी प्राथमिकता राख्नु भएको छ। यो अत्यन्तै स्वागतयोग्य विषय पनि हो र सुधार पनि भइरहेको हामीले अनुभव पनि गरिरहेका छौँ। तर पनि यताकता फेरि समस्या उत्पन्न के भएको छ भने हिजो अस्ति अहिले न्युज पनि आइरहेको छ, खास गरी केही विद्यालयहरूमा अब नाम किटान गर्न पनि गरौँला होइन, प्रमाण पनि छ मसँग, मैले दिन परे पनि दिउँला। निःशुल्क शिक्षा भन्छौँ, तर अहिले पनि विद्यालयमा यो या त्यो बहानामा चारवटा शीर्षक बाहेक अन्य शुल्कमा सबै विद्यालय जसोले माध्यमिक विद्यालयहरूले चाहिँ शुल्क लिइरहेको हामीले पाइरहेका छौँ। त्यो रसिद सम्बन्धित विद्यालयका हामीसँग छ, त्यो प्रमाण पेस गर्नुपर्छ भने हामी पेस गर्छौँ। अझ हिजो अस्ति मात्रै आदर्श नमुना विद्यालयको रसिद सहितको न्युज बाहिर आएको छ, यहाँहरू सबैले हेर्नु भएको छ। म परजीवलाई फोन गरेर हामी बुझ्दाखेरि उहाँले त्यो अभिभावकसँग पनि कुनै खालको अभिभावक भेला नगरिकन विद्यालय व्यवस्थापन समितिले मात्रै निर्णय गरेर समथिङ 9,000 10,000 सम्मका शुल्कहरू उठाइरहेको हामी देखिरहेका छौँ। यो कस्तो खालको निःशुल्क शिक्षा हो? पालिकाले वर्षेनी करोडौँ रुपियाँ चाहिँ लगानी गर्ने, तर चाहिँ स्कुलले फेरि पनि पैसा उठाउने हो भने यो त तीन तहको सरकारले शिक्षामा लगानी गर्ने अनि फेरि अभिभावकलाई दाम्ने हो भने त यो सामुदायिक विद्यालयको अवस्था के हुने, अभिभावकको अवस्था के हुने? यो विषयमा म शिक्षा शाखा र सम्बन्धित व्यक्तित्वहरूसँग म प्रश्न यसो जवाब चाहन्छु। त्यसरी दोस्रोमा अघि पनि यहाँ प्रस्तुतिमा आएको छ, खास गरी फोहोर व्यवस्थापनको विषयमा चाहिँ म केही कुराहरू राख्न चाहन्छु। यो फोहोर व्यवस्थापन भइरहेको थियो राप्ती गाउँपालिकाको, सायद लामो समयपछिको यसले चाहिँ एउटा निकास पाएको थियो। बिचमा दुःखद घटना बन्न पर्छ, आगलागी भयो। आगलागी भइसकेपछि अहिले वैकल्पिक व्यवस्था हुन सकिरहेको छैन। अहिले जताततै बजारमा फोहोरहरू यत्र तत्र छ र आज मात्रै पनि एउटा मसँग सूचना आइपुग्यो, भालुवाङ पुल्चोकको फोहोर लालमट्टी आएर फालिएको छ भन्ने खालको फोटो सहितको मलाई वाट्सएपमा सूचना प्राप्त भएको छ। र यो फोहोर व्यवस्थापन निकै समस्या, अहिले प्रत्येक पसल होटलहरूको अगाडि चाहिँ फोहोरहरू थुप्रिएको छ। यसको वैकल्पिक व्यवस्था के को लागि के पहल भइरहेको छ र सँगसँगै यो फोहोरमा आगी लागि भइसकेपछि छानबिन समिति गठन गर्नुपर्ने र दोषीलाई पत्ता लगाएर कारवाही गर्नुपर्ने अवस्था हो त झन्डा झन्डा एक महिना बित्न लाग्यो। यो आगो लाउने व्यक्ति किन पक्राउ परेन, किन छानबिन कार्यपालिकाले अरू निर्णय गर्यो तर छानबिन गर्ने समिति किन बनाएन? यो विषयमा म अलिक जवाब चाहन्छु। त्यसपछि हामी यही राप्ती गाउँपालिकाको नागरिक हो है, नागरिक हो र हामी पेसाले सञ्चार क्षेत्रमा काम पनि गर्छौँ।
प्रत्येक वर्ष जसो यो गाउँपालिकाको बजेट बनाउने बेला हामीसँग सुझाव मागिन्छ र यो विभिन्न तहसँग विभिन्न चरणमा छलफल पनि हुन्छ र हामी त्यो छलफलमा पनि आफ्नो कुरा राख्छौँ। प्लस राप्ती गाउँपालिकामा रहेका पत्रकारको एउटा सङ्गठन छ, राप्ती प्रेस मञ्चबाट पनि हामी निर्णय गरेर प्रत्येक वर्ष अध्यक्षज्यू, हाकिमज्यू, हाकिम सर अनि उपाध्यक्षलाई पनि भेटेर हामी हाम्रो योजनाका माग गरेर आउँछौँ। केही योजना तर समग्रमा आउँदाखेरि सञ्चार क्षेत्रको सम्बोधन हुँदैन।
त्यसै गरेर ठ्याक ठ्याक पोइन्ट अहिले भने जस्तै ट्याक्क पोइन्ट।
सञ्चार धेरैहरूको गुनासो के छ भने त्यो सर हेर्दा पनि लथालिङ्ग छ, त्यही तपाईँको तरकारी छ, त्यही सिद्रा व्यापार छ, त्यही कपडा छ, त्यही जेरी पाकेको छ, त्यही तपाईँको चाहिँ मासु पकाइएको छ, त्यही नै रक्सी बेचिएको छ। यो अन्यत्रको हाट बजारको व्यवस्थापन अनुसार यहाँ किन गर्न सकेन? कमसेकम तरकारीको लागि एउटा अथवा माछा मासुको एउटा लाइन, होटलको एउटा लाइन गर्न सके कति राम्रो, कति सुन्दर देखिन्थ्यो। र सँगसँगै स्थानीय उत्पादक किसानहरूलाई त्यहाँ आउने बाहिरका व्यापारीले चाहिँ धपाउने गरेको गुनासो व्यापक छ त्यहाँ। यो यहाँ जुन यस हाट बजारलाई हेर्ने पालिकाबाट नियमन निकाय कुन हो, त्यो नियमित रूपमा गएर त्यहाँको गुनासो नसुन्ने गरेको पनि हामीले बुझेका छौँ। म यो अनुरोध पनि गर्न चाहन्छु यसलाई व्यवस्थापनका लागि। सँगसँगै अर्को के छ भने एक दिन हामी गएको शुक्रबार मात्रै बाहिरको पसलहरूमा मूल्य के छ र हाट बजारको मूल्य के छ भनेर हामी तुलना गऱ्यौँ र बाहिरको पसलमा बेच्ने व्यापारी भन्दा हाट बजारमा सूचना एक खालको घुमाउरो तरिकाले नबुझ्ने खालको अस्पष्ट सूचना र सूचना लुकाएर दिइन्छ। यो सूचना पनि हामी धेरै पटक सरलाई फोन गर्नुपर्ने, आएर भेट्नुपर्ने, सूचना पाउन निकै झन्झटिलो छ। यसलाई सहज र सरल गर्न पर्यो। र यो राप्ती गाउँपालिकाको जुन सफ्टवेयर छ, जुन वेबसाइट छ, वेबसाइट पनि निकै कहिले खुल्छ कहिले खुल्दैन, भए पनि त्यो निर्णय भएका कुराहरू त्यहाँ छिटो छिटो चाहिँ अपलोडहरू अथवा सूचनाहरू त्यहाँ पाइँदैन। त्यसलाई चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा म राख्न चाहेँ। त्यसै गरी अन्त्यमा एउटा प्रश्न के छ भने राप्ती गाउँपालिका स्वास्थ्य क्षेत्रमा प्रथम भएको पालिका, देशकै प्रथम भएको पालिका जुन स्वास्थ्य पत्रिकाले पनि सम्मान गरेको थियो, हामी अत्यन्तै खुसी र गौरवान्वित पनि भएका थियौँ, बधाई पनि दिएका थियौँ। र जिल्लामा समेत सधैँ प्रत्येक वर्ष जस्तो पालिका प्रथम हुने स्वास्थ्य क्षेत्रमा अहिले किन चौथो पटक भयो? यसको समीक्षा, निर्मम समीक्षा भयो कि भएन? यो किन चौथो स्थानमा आइपुग्यो? यो स्वास्थ्य शाखासँग मैले प्रश्न राख्न चाहन्छु। मसँग 6वटा प्रश्न थिए।
घर मेरो राप्ती गाउँपालिका वडा नम्बर 5 मा पर्छ। म त्यहाँको शिवनगर टोल विकास संस्थाको अध्यक्ष पनि हो। मैले प्रश्नहरू भन्दा पनि केही सुझाव जस्तो आफ्नो धारणा राख्न चाहन्छु। म सर्वप्रथम यो राप्ती गाउँपालिकाको आदरणीय अध्यक्षज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ यो चाहिँ एमसिसीको 4 लेन बाटोको लागि आफ्नो क्षमताले भ्याएसम्मको पसिना खर्च गर्नुभएको छ र सँगसँगै अब वडा अध्यक्षज्यूहरू सँगसँगै सबैलाई विशेष धन्यवाद छ। यो देउखुरीको विकास भनेको 4वटा स्थानीय तहको हुनुपर्ने हो, तर प्रकाश विष्ट मात्रै अगाडि देखिएर जुन एउटा जनताको प्रतिनिधित्व गर्नुभयो त्यसको लागि म उहाँलाई स्यालुट गर्न चाहन्छु। अनि अरू एक दुईटा धारणाहरू के छ भने अघि हामीले यहाँ यो मेरो 2-3 मिनटमा अलिक नसकिएला, 4-5 मिनट लाग्न सक्छ। अघि यहाँ चाहिँ भन्नुभयो प्रायः जसो सबै इन्डिकेटरहरू होइन, इन्डिकेटरहरूको ठिकै छ भनेको एउटा मिडियम क्याटेगोरी हो, त्यसले धेरै राम्रो कुरालाई सङ्केत गर्दैन। म पनि धेरै सामाजिक क्षेत्रमा नेतृत्व गरेर काम गर्ने र आज एउटा मौकाले यहाँ आउने अवसर पनि मिल्यो र यहाँ राप्ती गाउँपालिकाको प्रायः जसो सबै इन्डिकेटरहरू विशेष गरी त्यो नैतिकतासँग, त्यो व्यवहारसँग, त्यो प्रवृत्तिसँग जोडिएको इन्डिकेटरहरूमा ग्राहकहरू चाहिँ सन्तुष्ट भएको त्यहाँको फिगरले चाहिँ देखाउँदैन। त्यो किन हो त्यो पनि एकदमै समीक्षा गर्नुपर्ने कुरा छ। सानो उदाहरणको लागि गत सालको अन्तिममा एउटा जनताको कर जनताको घरमा भन्ने हाम्रो गाउँपालिकाको असाध्यै राम्रो नारा। अनि म पनि एउटा टोल विकासको अध्यक्ष भएको हिसाबले जनताले एक वर्षमा 300 रुपियाँ सरसफाइ शुल्क यो गाउँपालिकालाई तिर्छ भने जनताले के पाउँछ, जनताको कर जनताको घरमा हुनुपर्छ भनेर मैले मेरो गाउँमा सम्भवतः यो गाउँपालिकाभित्र त्यो एउटा मात्रै टोल विकास संस्था होला जसले यहाँ आएर दुईवटा बिरुवा एउटा जनताको घरमा लगेर आफै घरमा लगेर दिएर यहाँ रोप्नुहोस् है भन्ने मान्छे सम्भवतः म एउटा होला। तर त्यो बिरुवा लग्ने बेलामा यो गाउँपालिकाको बिरुवा शाखासँग एक खालको एउटा युद्धभन्दा पनि ठुलो मेरो द्वन्द्व भयो। मैले यो गाउँको लागि बिरुवा स्वीकृत गरिसकेपछि उहाँले फोन गरेर तपाईँको बिरुवा आएको छ लिन आउनुहोस् भन्ने बेलामा म यही गाउँपालिकामै हुन्छु भन्ने त छैन, म जहाँ पनि हुन सक्छु, म रोल्पा थिएँ त्यो बेला। अनि मैले भने कि एउटा अटो चलाउने गाउँकोलाई लगेर बिरुवा लिएर वितरण गर। तर यहाँ चाहिँ ठुलो बिरुवाको लागि मानव एउटा ठुलो समस्या पैदा भइसकेपछि।
मैले आफै अध्यक्षज्यूलाई भनेर बिरुवा दिने कि नदिने भनेपछि उहाँले आफै आएर सहजीकरण गरिदिनु भयो र बिरुवा मिल्यो, जनताहरू प्रत्येकले दुई दुईवटा बिरुवा पाए। भने त्यो बिरुवा मैले लगाउनु सही थियो या गलत थियो त्यसको एन्सर चाहिँ अध्यक्षज्यू र त्यहाँको बिरुवा शाखाको उहाँलाई म सोध्न चाहन्छु। र आइन्दादेखि जनतालाई सेवा दिने कुरामा सेवाग्राहीहरूलाई आफ्नो कार्य देखाउने कुरामा चाहिँ यस्तो खालको व्यवहार नगर्नु हुनको लागि म राप्ती गाउँपालिकाका सबै आदरणीय सर म्यामहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हाम्रो अब गाउँहरूमा बिजुलीको पोलहरू बाटा बाटामा छ, त्यसलाई सार्नको लागि नेपाल विद्युत प्राधिकरणसँग बुझ्दा अब त्यो पोल सार्ने खर्चको सुनिश्चितता लिएर आउनुहोस् अनि हुन्छ भन्ने छ। यो वडाबाट सम्भव भएन। हाम्रो आदरणीय वडा अध्यक्षज्यू आज आउनु भएको छैन 5 नम्बरको। यो कसरी हुन्छ, यो सार्न मिल्छ या मिल्दैन अथवा सकिन्छ या सकिन्न भन्ने कुराको अलिकति उपाय बताइदिनुहुन्थ्यो कि भन्ने मेरो एउटा जिज्ञासा छ। त्यसै गरी राप्ती गाउँपालिकाको अध्यक्षज्यू लगायत केही वडाका वडा अध्यक्षज्यूहरूलाई रुख काट्यो भनेर मुद्दा पनि लगाइयो। म त्यसप्रति पनि खेद प्रकट गर्न चाहन्छु। र अघि हाम्रो पत्रकारज्यूले भन्नुभएको जस्तो
खास गरेर सबभन्दा हाम्रो राप्ती गाउँपालिकाभित्र हाम्रो श्रद्धेय अध्यक्ष, गाउँपालिका श्रद्धेय अध्यक्ष प्रकाश विष्ट माथि लगाइएको वन मुद्दा, जो वनको मुद्दा लगाइएको छ त्यसको लागि खेद प्रकट गर्न चाहन्छु सर्वप्रथम। किनभने यो जनताले गरेको काममा उहाँले आफै म काठ थाप्छु भनेर भन्नुभएको थियो, तर त्यो नबुझिकन जुन खालको मुद्दा लगाइएको छ त्यसको घोर भर्त्सना पनि गर्न चाहन्छु। र हाम्रो राप्ती गाउँपालिकामा फोहोर व्यवस्थापनको राम्रो व्यवस्था भएको थियो, हामी खुसी थियौँ र टोललाई पनि एक खालको सपोर्ट भएको थियो, केही पर्सेन्ट टोलले पनि पाउँथ्यो सहयोग गरे बापत। अनि धन्नै धन्नै एउटा हाफ एउटा मैले त साँच्चै भन्नु महिनामा 5000 दिएर एकजना कर्मचारी जस्तै खटाएको थिएँ, किनभने एक केही पर्सेन्ट काम गर्ने मान्छेलाई रोजगारीको सिर्जना हुने भयो, केही पर्सेन्ट हामीलाई भनेर त्यसरी छुट्याएर काम गर्न सजिलो भएको थियो। अब यो फोहोर व्यवस्थापन गर्दाखेरि अत्यधिक कठिन भएको छ। तपाईँको अब जनतालाई के भन्ने, अब एउटा टोल समिति अध्यक्ष कार्यक्रममा जाओस् कि हरेक ठाउँमा जाओस् कि आफ्नो व्यवस्था गरोस् कि अब ती फोहोर फाल्ने मान्छे पछि दौडोस्। अब त्यो गाउँ टोल समितिको अध्यक्षलाई न केही छ न केही छ, सुविधा पनि केही छैन। अब त्यो हिसाबले कहाँ कहाँ पुग्ने, कता कता पुग्ने, अब एउटा सामाजिक सञ्जालमा लेखेको भरमा कसैले सुन्दिन्न, कठिन त कठिन छ। हाम्रो मित्रले भने जस्तै यो टोल समिति अध्यक्षलाई निकै कठिन छ काम गर्ने एउटा वातावरण र एउटा सहयोगी भूमिका वडा अध्यक्षबाट भएकै छैन। र राप्तीको वडा नम्बर 1 मा त वडा अध्यक्षको भूमिकै मैले चाहिँ एकदम गाह्रो मानेको छु। मैले वडा उहाँले चाहिँ खै कस्तो कस्तो बजेट हालिदिनुहुन्छ। अहिले परिस्थिति के छ भने हाम्रो गाउँपालिका अध्यक्षलाई मैले चाहिँ राखेर के भन्न चाहन्छु भन्नुहुन्छ भने करोडौँको सिसिटिभी चाहिँ हाम्रो इलाका प्रहरी कार्यालयमा त्यो त्यत्तिकै त्यो डिसमिस भएको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने हो। हाम्रो वडाबाट फेरि टोलमा फेरि 2-2 लाखको एउटा टोलमा 2 लाख दिएर लाइट र चाहिँ क्यामेरा हाल्ने भनेर त्यो बिजोग छ। हेर्नुहोस्, 2-2 लाखको बजेट अन्यत्र हाम्रो टोल अध्यक्षले आफै समितिले निर्णय गरेर केही गर्नु पाए त राम्रो हुन्थ्यो होला नि। अब लाइट र चाहिँ तपाईँको चाहिँ क्यामेरा हाल्ने भनेर त्यसमा चाहिँ 2-2 लाखको बजेट छुट्याउनु भएको छ। अब त्यो बिल्कुलै एकदम गाह्रो छ। मेरो टोलमा त हामीले लाइट बालेर झिलिमिली पारेका छौँ, नर्मल तरिकाले एकजना व्यक्ति बराबर 30 रुपियाँ दिने गरी त्यो खालको वातावरण बनाएको छौँ। अब त्यो क्यामेरा लगाउनु पऱ्यो भने कसले तिर्ने हो? ठुल्ठुलो लाइटहरू त महँगो महँगो लाइट ल्याएर लगाएर त्यसको फेरि बिल कसले तिर्ने हो? त्यहाँ पनि समस्या छ। ती समस्या थोपर्ने बाहेक अरू समाधान गर्ने आएर चाहिँ यसरी जाउँ भन्ने एकदमै गाह्रो भएको छ। भन्न त धेरै प्रश्नहरू छन्, उहाँले चाहिँ समयको पनि पाबन्दी लगाउनु भएको छ। अरू साथीहरूले सोध्नु होला भन्दै मेरा छोटा हुने यहीँ राख्छु।
भन्दा पनि सुझावको रूपमा एक दुईवटा पोइन्ट मैले राख्न चाहेँ। हामीले यो सार्वजनिक सुनवाई प्रत्येक वर्ष गर्दै आइरहेका छौँ र यसपटकको सार्वजनिक सुनवाईमा यो पहिलो चौमासिक अवधिको प्रगति हेर्दाखेरि 24% भनेर सायद प्रस्तुत गर्नुभयो सरले। मेरो माग चाहिँ के हो भने हामी यसरी सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित हुँदा हामीले एलोकेट गरेको प्रोग्राम र त्यसको बजेट अनुसार गत तीनवटा त्योभन्दा अगाडिको यो चौमासिक जस्तो अहिले 24 छ भने योभन्दा अगाडिको वर्ष यो समयमा हामी कति प्रतिशत चाहिँ प्रगतिमा थियौँ, त्यो पनि सँगसँगै यहाँ एक प्रकारको यो पब्लिक अडिट जस्तो मैले बुझेको छु। हामी कुन रूपमा अगाडि बढिरहेका छौँ, हाम्रो प्रगति कसरी भइरहेका छ भन्ने सन्दर्भमा पनि हाम्रो बिचमा चासो रहन्छ।
यसकारण अबका आउँदा दिनमा यसरी सार्वजनिक सुनुवाई कार्यक्रम प्रस्तुत गर्ने प्रस्तोताले यो ती कोलममा हैन अडिटको स्टाइलले प्रत्येक हाम्रो बुकै हुन्छ, बजेटको बुकै हुन्छ, प्रत्येक बुकमा प्रथम चौमासिकमा गर्नुपर्ने कामहरू के के थिए, त्यो गत वर्ष चाहिँ हामीले त्यो अवधिमा कति एचिभमेन्ट गरेका थियौँ र यो वर्ष हामी त्यसमा चाहिँ कति एचिभमेन्ट गर्न सक्सेस भयौँ। सक्सेस नहुनको कारण अब के हुन सक्छ, जस्तै यसपटक त जेनजीको आन्दोलनले गर्दाखेरि हामीलाई अवरोध खडा गर्यो होला, त्यस्तो प्रकारको थियो भने अब प्रगतिको अगाडि जाँदाखेरि त्यसमा सहजता स्रोतहरू कसरी जुटे त्यो कुरा पनि आम पब्लिकलाई थाहा हुन्छ र त्यही अनुसार तपाईँहरूलाई हामीले सुझाव दिन पनि सजिलो हुन्छ भन्ने कुरा राख्दै अबका दिनमा त्यसरी कोलमहरू आओस् र हामीले समीक्षा गर्न पाऊँ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
एउटा दुईवटा कुरा राख्न चाहन्छु। एउटा कुरा के देखिन्छ भन्दाखेरि यो वडा कार्यालय अथवा पालिकातिर यो सुझावको रूपमा मान्नुहोला, कार्यालय सहयोगी राखिदिएको भए राम्रो हुन्थ्यो भन्ने लागिरहेछ। किन भन्दाखेरि हरेक चिजमा निःशुल्क भन्ने छ, तर चाहिँ हामीले त्यो केही कार्यक्रम केही कामको लागि सिफारिस लिन गयो भने निवेदन लेखेर ल्याउनुहोस् भन्ने चाहिँ आउँछ। अनि निवेदन लेख्न गयो भने 50-100 रुपियाँ त्यहाँ तिर्नुपर्ने, यता निःशुल्क सिफारिस निःशुल्क अनि उता चाहिँ तिर्नुपर्ने। हुन त फेरि कार्यालय सहयोगीले होला, सायद त्यो कार्यालय सहयोगीले चाहिँ त्यो काम नगरिदिएर हो कि भन्ने लागिरहेको छ एउटा। त्यस कारण चाहिँ वडाहरूमा कार्यालय सहयोगीहरू चाहिँ राखिदिनु सल्लाह दिन्छु। र अर्को कुरा के हो भन्दाखेरि यो बजार एरियामा चाहिँ पशुपन्छी पाल्ने के छ, यो हाम्रो पुल्चोकमा एउटा सिजनै चलेको छ, एउटा उनी चलेको छ कुकुर पाल्ने। अनि कुकुर घरमा पाल्ने अनि चाहिँ फेरि चाहिँ हगाउन आउने, अब टोयलेट गराउन आउने चाहिँ हामी बस्नेतिर चाहिँ गराउने एउटा समस्या छ एउटा। अर्को कुरा के छ भन्दाखेरि अब भालु पुल्चोकमा दुईवटा राँगा काट्ने वर्षाला छ। यो वर्षालाले पनि त्यहाँको बासिन्दालाई चाहिँ निकै तनाव बनाइरहेको छ। तपाईँहरू कहिलेकाहीँ चाहिँ अब त्यतातिर जाँदा हेर्नुभयो भने त्यसले चाहिँ त्यहाँको बस्तीलाई चाहिँ निकै दुर्गन्धित बनाइरहेको छ। यो वर्षालाको लागि चाहिँ पालिकाले अलिकति कसरी गर्ने भन्ने कुरा चाहिँ अब मासु बेच्न त पायो, पसल राख्न पायो, त्यही वर्षाला भएको कारणले त्यहाँ बस्ने स्थिति छैन। अर्को एउटा कुरो यो। अर्को कुरा यो एउटा जस्तै मुद्दा मामिलाको कुरा चल्यो अस्ति, हाम्रो जनप्रतिनिधिहरू पनि चाहिँ अब कारवाही गर्ने, जेल जाने भन्ने कुराहरू सुनियो। अब यो हुन त यो यहाँ भन्ने काम होइन होला, तर यो मुद्दा हाल्ने मान्छे को हो त, त्यसको निरूपण हुनुपर्छ भन्ने लाग्छ मलाई। कसले हालेको त त्यो मुद्दा, अनि मुद्दा हालेको मान्छे चाहिँ यो फल्ना म हुँ भनेर चाहिँ देखिनु पर्यो, होइन भने यो वाहियात कुरामा चाहिँ मान्छेलाई चाहिँ झेलाउने काम त्यो गर्नु हुँदैन। र अर्को कुरा चाहिँ के देखिन्छ भन्दाखेरि जनप्रतिनिधिहरू त अब हामीले भोट हालेर निर्वाचित हुन्छौँ, तर यो टोल सुधार समितिको मापदण्ड के हो, अब त्यो कसरी चाहिँ चुनिन्छन्? हामी जस्ता जल्ला बल्ला मान्छेले टोल सुधार समिति चाहिँ गठन गरेर हामीलाई थाहै हुँदैन, कसरी हुन्छ त्यो पनि प्रश्न हुनु पर्यो। होइन भने टोल सुधार समितिमा चाहिँ कसलाई राख्ने, कसले गर्छ, सक्छ कि सक्दैन भन्ने कुरा त्यस्तो खालको मान्छेलाई चाहिँ त्यहाँ चुनिन पाए हुन्थ्यो भन्ने चाहिँ राखेर छोटो मेरो।
पालना पुल्चोक। मेरो चाहिँ यो सुझावमा एउटा यो चाहिँ नागरिकको गुनासो भन्नेमा लगभग एबभ 90% चाहिँ गुनासोको सुनाइ हुँदैन भन्ने आयो। यसमा चाहिँ नागरिकको गुनासो र त्यसको सुनवाई सुझाव पेटिकामा गरेको गुनासोहरूको सुनवाईको लगभग मासिक रूपमा अध्यक्षज्यूबाट के के गुनासो आयो त्यसको चाहिँ सकभर त्यसलाई चाहिँ सुनवाई गर्न कोसिस गर्नुहुन्छ भन्ने लाग्छ मलाई। अनि अर्को चाहिँ यो कार्यालयको विपन्न वर्गको लागि छुट्याइएको सेवाको लागि यहाँ 28% थाहा छैन भन्ने कुरा आयो। अब यो भनेको अलि गम्भीरपूर्वक जस्तो लाग्छ मलाई। यसको लागि चाहिँ अरू बेलामा पत्रकार सम्मेलन गरेर अरू कुराहरूको सूचना गर्न सकिन्छ भने यसको लागि पत्रकार सम्मेलन गरेर हुन्छ कि वडामा भनेर हुन्छ कि टोल विकासलाई भनेर हुन्छ कि, जब यो विपन्नलाई छुट्याइएको हो भने उनीहरूले त पाउनु पर्यो, सहजपूर्वक पाउनुको लागि चाहिँ सूचना भएन भने उनीहरूसँग आइपुगेन भने त्यसको चाहिँ उपलब्धि हुँदैन जस्तो लाग्छ मलाई। त्यसैले यसको लागि पनि अध्यक्षज्यूले
सोचिदिनु पर्ने जस्तो लाग्छ मलाई। हस् त, धन्यवाद।
शाखा प्रमुखज्यूहरूले क्रमैसँग आफ्नो शाखाको विषयमा आएको पनि दिनुहोला। म अहिले शिक्षाको विषयमा लिन्छु। एकजना प्रश्नकर्ता आदरणीय व्यक्तित्वले यो निःशुल्क शिक्षाको विषयमा प्रश्न गर्नुभएको थियो। उहाँले यो प्रश्न अहिले समेत गरेर चौथो पटक सोध्नु भएको छ मलाई, होइन? चार पटक भर्ना गर्दाखेरि शुल्क लिन पाइन्न भनेका छौँ। दोस्रो भनेको पाठ्य पुस्तक बापतको जुन शुल्क हुन्छ त्यो लिन पाइँदैन भनेका छौँ। त्यो सरकारले नै बजेटको व्यवस्था गरेको छ, पालिकाले पनि गरेको छ। अर्को भनेको मासिक पढाइ शुल्क भन्ने हुन्छ। यो तिनवटा कुरामा मात्रै हामीले पालिकाबाट विद्यालयहरूलाई नलिनुहोस्, लिन मिल्दैन भनेका छौँ। त्यसकारण पालिकाले योभन्दा बाहिरका शुल्कको विषयमा अहिलेसम्म त्यो छुट्टै डिसिजन भएको छैन। र आदर्श माविको हकमा मैले यो हिजो समाचारमा फेसबुक पेजहरूमा आएपछि सोधेको थिएँ, तपाईँले यो यति धेरै चाहिँ शुल्क के कारणले लिनुभएको छ भनेर सोद्धाखेरि उहाँले त्यो जुन शुल्क देखिएको छ त्यसको विषयमा विद्यालय व्यवस्थापन समितिले बसेर डिसिजन गरेको र आगामी दिनमा हामीले यसलाई करेक्सन गर्छौँ भन्नुभएको छ। र अर्को विषय भनेको के हो भने त्यसमा जस्तै 8,500 को देखिया छ होइन, 8,500 को भनेको उहाँले एक महिनाको चाहिँ त्यो लिएको होइन, वर्षभरिकै विद्यार्थीले अतिरिक्त कक्षाहरू त्यहाँ लिँदाखेरि बिहानै 8 बजे विद्यार्थीहरू जान्छन्, 9-10 बजेसम्म पढ्छन् होइन, त्यसरी पढ्दाखेरि चाहिँ अतिरिक्त शुल्क बापत लिने त्यो फरक प्रसङ्ग छ। त्यसकारण त्यो हो भन्ने किसिमको कुरा चाहिँ जानकारीमा आएको छ। अर्को क्यारेक्टर सर्टिफिकेट बापत चाहिँ उहाँले जुन 1500 लेख्नु भएको छ होइन, त्यसको विषयमा पनि मैले सोधेको थिएँ र हामीले यसलाई मिलाउँछौँ भन्नुभएको छ। त्यसकारण यो शुल्कको विषयमा यो सबै स्कुलहरूमा चाहिँ एकरूपता चाहिँ छैन। शुल्क भन्नाले विद्यालय विद्यार्थीबाट अभिभावकबाट लिने त्यो के अरे सहयोगको विषयमा। र यसै सन्दर्भमा मैले अर्को जानकारी पनि के गराएँ भने हजुरलाई अहिले मात्रै भर्खर मात्रै सम्मानित सर्वोच्च अदालतले परमादेश जारी गरेको छ, विद्यालयबाट विद्यार्थी वा होइन विद्यार्थीको नाममा कुनै प्रकृतिको शुल्क लिन पाइने छैन भन्ने किसिमको फैसला परमादेश चाहिँ आएको छ। तर त्यो सँगसँगै हामीलाई राज्यलाई चाहिँ चाहिने रिसोर्सको कुरा पनि हुन्छ। यस विषयमा छुट्टै मन्त्रालय तह अथवा सङ्घीय तहबाट केही न केही निर्णय आउला, त्यो परमादेश अनुसार नै स्थानीय तहले पनि कार्यान्वयन गर्नुपर्ने परिस्थिति अथवा त्यो किसिमको प्रोभिजन हामीलाई चाहिँ आयो भने हामीले त्यो किसिमले आगामी दिनमा बजेट व्यवस्थापन र सो किसिमको कार्य गर्ने कुरा मैले यहाँलाई चाहिँ जानकारी गराउँदछु। अनि त्यसपछि अर्को दरबन्दी मिलान जिल्लामा पालिकामा भएका सबै किसिमका दरबन्दी मिलाउने पालिका भनेको राप्ती गाउँपालिका मात्रै हो। त्यसकारण हामीले दरबन्दी मिलान गर्दाखेरि केही समस्याहरू सिर्जना हुन सक्छन् भन्ने हिसाबले हामीले सर्वपक्षीय छलफल गरेर त्यसको समाधान गऱ्यौँ र त्यति ठुलो ठुलो समस्याहरू चाहिँ हामीलाई आएन। यसै सन्दर्भमा त्यो मिलान गर्ने सन्दर्भमा जे कानुनी व्यवस्था छ त्योलाई परिपालना गर्नुपर्ने थियो र त्यो अनुसार हामीले विद्यालयमा शिक्षकहरू पनि खटायौँ र पछिल्लो चरणमा काम गर्दै जाँदा छिटपुट होइन 1-2% शिक्षकहरूलाई चाहिँ अलि मर्का पर्यो भनेर चाहिँ उहाँहरूले सामूहिक निवेदन दिनुभएको आधारमा र त्यसको साथसाथै हाम्रो त्यो तत्कालीन अवस्थामा त्यो दरबन्दी मिलान र पुनर्वितरण सम्बन्धी जुन कार्यदल छ त्यो प्रतिवेदनले समेत एक शैक्षिक सत्रभित्र त्यसरी मिलान गरेका शिक्षकहरूको सन्दर्भमा पुनरावलोकन गर्न सक्ने भन्ने चाहिँ प्रोभिजन राखेको हुनाले त्यो अन्तर्गत रहेर कार्यपालिकाले यसको डिसिजन गर्ने गर्छ। यो हामीले कसैलाई मन लागेर सार्ने भन्ने कुरा चाहिँ हुँदैन। त्यसकारण निवेदनको आधारमा, समस्याको आधारमा हामीले त्यस्ता समस्याहरूको समाधान गर्ने सन्दर्भमा हजुरले भनेको जस्तो केही शिक्षकहरू काजमा हुनुहुन्छ, जो सुत्केरी हुनुभएको छ, जो बिरामी भएर चाहिँ हामीलाई डकुमेन्ट पेस गर्नुभएको छ, त्यस्ता शिक्षकको हकमा मात्रै हामीले गरेका छौँ। अरू सबै शिक्षकहरू आफ्नो विद्यालयमा अहिले पनि कार्यरत हुनुहुन्छ, शिक्षण सिकाइ गरिरहनु भएको छ। अर्को चाहिँ सूचना प्राप्त गर्ने, म सूचना अधिकारी पनि भएको हुनाले यो सूचना प्राप्ति गर्ने सन्दर्भमा पनि प्रश्न आएको हुनाले अहिलेसम्म हाम्रो राप्ती गाउँपालिकामा सूचना माग्ने जो जो पदाधिकारीहरू हुनुहुन्छ उहाँको पनि अब हामीले के अरे हाम्रो पालिकाको स्वत प्रकाशनमा सूचना माग्नेको पनि रेकर्डहरू चाहिँ प्रकाशन गर्छौँ, ताकि नागरिकहरूले यसरी सूचना माग्छन् भन्ने विषय पनि थाहा होस् नागरिकलाई। र सूचना माग्ने सन्दर्भमा हामीले पालिकाले दिन मिल्ने भन्ने कुरा अब सूचनाको हक सम्बन्धी ऐन 2064ले जे व्यवस्था गरेको छ, जति अवधि तोकेको छ त्यो भित्र रहेर दिने हो।
सरलाई अथवा मलाई मन लागेको दिने भन्ने विषय हुँदैन। र कतिपय सार्वजनिक सूचना के हुन्छन् भने हामीले बाहिर डिस्पोज दिन नमिल्ने पनि हुन्छ, होइन? 6 किसिमका सूचनाहरू दिन मिल्दैन। कुनै व्यक्तिकोसँग सम्बन्धित भएका, कुनै आर्थिक चाहिँ गतिविधिसँग सम्बन्धित भएका, कुनै व्यावसायिक प्रकृतिका विषयमा उठेका प्रश्नको विषयमा हामीले त्यो प्रभावित हुने देखिएकोले कानुनले पनि त्यस्ता कुरा चाहिँ दिने भन्दैन। त्यसकारण सूचना मागेको विषय, हजुरहरूले सूचना मागेको विषयमा हामी तोकेकै अवधिभित्र सूचना दिन्छौँ। त्यसमा हामीले कुनै लुकाउनु पर्ने, छिपाउनु पर्ने विषय हुँदैन। हामी सबै नै सार्वजनिक पदाधिकारी हो। त्यसकारण चाहिँ यसमा चाहिँ आगामी दिनमा पनि तपाईँहरूले त्यस्ता सूचनाहरू माग गर्ने सन्दर्भ आयो भने हामीले त्यही किसिमले चाहिँ प्रदान गर्नेछौँ। र हामीले सूचनाको हक सम्बन्धी ऐन 64, सुशासन तथा व्यवस्थापन कार्य सञ्चालन ऐन 2064 भन्दा बाहिर रहेर छुट्टै किसिमले तपाईँलाई चाहिँ चाहिएकै ठ्याक्कै होइन, सेवाग्राहीलाई त फरक किसिमको सूचना चाहिन्छ नि त, त्यस्तो किसिमको सूचना दिने सन्दर्भमा पनि हामीले थप हाम्रो चाहिँ सूचना प्रणाली जे छ त्यसमा आधारित भएर दिन सक्ने अवस्था छ। अर्को कुरा, सूचना माग्दै गर्दा कस्तो देखिन्छ भने 74 सालदेखि अहिलेसम्मको फ्युलमा कति खर्च भयो भनेर माग्नुहुन्छ सूचना। अब त्यस्तो किसिमको सूचना दिने सन्दर्भमा पालिकाको छुट्टै मेकानिजम नहुँदाखेरि एउटै सूचना खोज्न पनि होइन 2-3 महिना लाग्ने अवस्था पनि हुन्छ। 74 सालदेखि अहिलेसम्म उस्तै पऱ्यो भने हाम्रा कोही कर्मचारी यहाँ कार्यरतै थिएनन्। अब त्यसको सिरस्ता खोज्न पर्यो, अनेक चाहिँ त्यसका झन्झटहरू छन्। त्यसकारण सूचना माग्दाखेरि पनि स्पेसिफिक भएर र प्रयोजन खुलाएर, सूचना माग्यो भन्दैमा सबै सूचना दिन पर्दैन, प्रयोजन खुलाउनु पर्यो र त्यो प्रयोजन चाहिँ उसको प्रयोजन के हो त्यो प्रयोजन पनि खुल्नुपर्ने हुन्छ। त्यसको लागि मात्रै सूचना प्राप्त हुन्छ। त्यसकारण आगामी दिनमा हामी सञ्चारकर्मीहरू, हामी पालिका सँगसँगै छौँ, यसमा अन्यथा लिनु पर्दैन। सूचना माग्ने कुरामा हामी पालिकाले पटक पटक त्यो प्रकाशन पनि गरिरहेको हुन्छौँ, हजुरहरूसँग समन्वय पनि भइरहेको हुन्छ। त्यसकारण त्यो सूचना प्राप्त गर्ने प्रक्रियालाई अझै सरलीकरण गरिनेछ र त्यो कानुनभित्र रहेर प्रदान गरिनेछ। मैले यति विषय राख्दै हाम्रो शिक्षा।
प्रश्नकर्ता सरलाई धन्यवाद र आभार व्यक्त गर्दछु। स्वास्थ्यको एउटा प्रश्न राख्नुभएको छ। पहिलो भइराखेको पालिका कसरी चौथो भयो भन्ने जिज्ञासा राख्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसमा हामी आधारभूत स्वास्थ्य सेवा प्रवाहमा राष्ट्रिय स्तरमै पुरस्कृत भएका थियौँ। त्यस्तै गरी हात्तीपाइले रोगको औषधि खुवाउने कार्यक्रममा पनि राष्ट्रिय स्तरमै उत्कृष्टताको पुरस्कार हामीले पाएका थियौँ र पालिकामा जिल्लाले मूल्याङ्कन गर्दाखेरिदेखि लगातार हामी 4 वर्षसम्म पहिलो भएका थियौँ, यो स्मरण गराउन चाहन्छु। र सायद यो लगातार 4 वर्षसम्म पहिलो हुने पालिका अब पछि पनि विरलै होला जस्तो लाग्छ। र पाँचौँ पटक हामी चौथो नम्बरमा पुग्यौँ, त्यो पनि थोरै अङ्कको फरकमा हामी चौथोमा पुग्न गएका छौँ। र तेस्रोसँग हाम्रो अङ्क डिफरेन्स भन्नुहुन्छ भने 0.18% छ र पहिलोसँग 3 अङ्कको 3% फरकले चाहिँ हामी चौथो हुन पुग्यौँ। त्यसमा मैले बुँदागत रूपमै राख्न चाहन्छु यो किन हामी चौथोमा झऱ्यौँ त भन्ने कुरा। एउटा लक्ष्य चाहिँ केन्द्रले तोकेको हुन्छ, केन्द्रले तोकेको लक्ष्य हामीले उपलब्धि हासिल गर्नुपर्ने हुन्छ 100%। एउटा सूचकको रूपमा 1 वर्ष मुनिको बालबालिका हामीलाई केन्द्रले तोकेको छ 946, गर्दाखेरि जम्मा 730 मात्रै जम्मा दर्ता भएको छ, जन्म दर्ता। डिफरेन्स त्यति धेरै डिफरेन्स छ। अब हाम्रो मूल्याङ्कन हुने बेला 730मा मूल्याङ्कन हुन हाम्रो 946मा मूल्याङ्कन हुन्छ, जबकि जन्म दर्ता नै 730 मात्रै भएको छ। त्यसले गर्दाखेरि त्यो 1 वर्ष मुनिको बच्चा जुन छ त्यो धेरै इन्डिकेटरहरू त्यसमा आधारित हुन्छ, जस्तो खोपका कुराहरू भए अनि तौल लिने कुराहरू भए। त्यसले गर्दाखेरि हामीलाई 100% प्रगति गर्न पनि अहिले पछि टार्गेट अलि बढी भएकोले एउटा समस्या भएको छ। अर्को हामी प्रविधि मैत्री हुन सकेका छैनौँ। हाम्रो लालमटिया स्वास्थ्य चौकी र राप्ती आधारभूत अस्पताल जुन धेरै सेवाग्राही आउने ठाउँ हो, त्यहाँ EHMIS online प्रणाली ठ्याक्क 81-82मै हामीले सुरु गरेका थियौँ। त्यसमा चाहिँ सही तरिकाले रेकर्डहरू राख्न जानेन भने त्यसको चाहिँ DHIS2मा फेरि अनलाइन नै हाम्रो रिपोर्टिङ हुन्छ। त्यहाँ रिपोर्टिङ हुने बेला डाटा इररहरू एकदम म्याक्सिमम भयो। हाम्रो पहिलो पटक हामीले अनलाइन सेवाबाट अभिलेख राख्न र रिपोर्टिङ प्रतिवेदन गर्न सुरुवात गरेका हौँ र यो वर्ष पनि 5-6 वटामा फेरि थप्दैछौँ हामीले। र बिस्तारै हामीले सबै स्वास्थ्यका संस्थाहरूमा अनलाइन अभिलेख तथा प्रतिवेदन गर्ने व्यवस्थापन गर्दैछौँ। त्यो हाम्रो लागि प्रविधि मैत्री जनशक्ति नहुँदाखेरि अलिकति समस्या आइरहेको छ। यो कुराहरू राख्न चाहन्छु र हामी बढी इनोभेटिभ क्रियाकलापहरू गरिन्छ। गत वर्ष ठ्याक्कै हाम्रो त्यो कोबो टुलमा अनलाइन नै त्यसलाई इन्ट्री गर्नुपर्ने, जहाँ जाँच्न गइन्छ त्यहीँबाट अनलाइन इन्ट्री गर्नुपर्ने। हाम्रो स्वास्थ्यकर्मीहरूले अनलाइन कोबो टुलमा त गर्नुभयो, तर फरक टुलमा गर्नुभएछ। तर त्यसको फेरि पालिकालाई त्यो एक्सेस छैन कि त्यसको चाहिँ कति जाँच भइरहेको छ भन्ने एक्सेस थिएन, अहिले पनि छैन, त्यो जिल्लाले मात्रै हेर्न पाउँछ। र हामीले हार्ड कपी मात्रै हेऱ्यौँ, हार्ड कपी मात्रै हेर्ने बेला त्यो सफ्टवेयरमा चाहिँ नगएका कारणले हामीले ज्येष्ठ नागरिकमा जति नम्बर पाउनु पर्थ्यो गत वर्ष हामीले पाउन सकेनौँ, नम्बर आएन ज्येष्ठ नागरिक जाँचमा। अर्को।
यहाँहरू सबैलाई धन्यवाद। म राप्ती गाउँपालिका खानेपानी सरसफाइ शाखा प्रमुख र यहाँ तिन चारजनाले नै सरसफाइ विशेष गरेर राप्ती गाउँपालिकामा अहिलेसम्म यो सरसफाइमा अलिकति राम्रो काम गरिरहेको थियो र एक हिसाबले हामी सरसफाइमा अगाडि बढेकै थियौँ र हामीले यो अरूभन्दा पनि सरसफाइमा अलि राम्रो गर्दैछौँ भनेर हामी सबैमाझ एउटा उदाहरणको रूपमा प्रस्तुत हुने क्रममा विभिन्न बाधा अडचन आएको थियो र हामीले सकेसम्म 1 देखि 8 वडाको 80वटा टोल विकास संस्थाबाट हामी सरसफाइ प्रत्येक घरमा गएर 2वटा ट्र्याक्टरबाट हामी सरसफाइ उठाइरहेका थियौँ र यो विविध कारणले गर्दाखेरि अब हाम्रो केही कमी कमजोरी थियो र यही केही कमजोरीले गर्दाखेरि स्थानीयवासीहरूले केही अवरोध गर्नुभयो र अवरोध कोही क्रममा पनि त्यसमा पनि फेरि आगलागी भयो र आगलागी भइसकेपछि पनि हामी धेरै जुन हामी वडा नम्बर 2 कठावासीहरूले केही हामीलाई समस्याहरू केही मागसँगै उहाँहरूले केही अवरोध गर्नुभएको थियो र त्यो अवरोधमा पटक पटक गरेर हामी समस्या समाधान गरेका छौँ र यो अब हामी उहाँहरूसँग एउटा सहमति गरेर हामी अगाडि बढ्न गइरहेका छौँ र भर्खर उहाँहरूसँग सहमति भइसकेको छ र अब हामी यो सरसफाइको कामलाई अलि फरक ढङ्गले वा अलि केही न केही परिमार्जन गरेर हामी लग्छौँ भनेर अगाडि बढेका छौँ र अब केही दिनमा नै हामी तत्काल फेरि तपाईँहरूको गाउँघरमा गएर सरसफाइ उठाउन प्रयास गर्छौँ र यहाँहरूले विशेष गरेर मैले टोल विकास संस्थाको अध्यक्षज्यूले एकदम राम्रो प्रश्न उठाउनु भएको थियो। हामी सरसफाइ गर्नको लागि मैले थोरै अलिकति टाइम लिएँ। यहाँहरूले जस्तै टोल विकास संस्थाका अध्यक्षज्यूहरूले एकदम महत्त्वपूर्ण भूमिका गर्नुभएको छ, किनकि हामी सरसफाइ शाखामा 2जना मात्रै कर्मचारी छौँ, त्यसमा पनि म आफू खानेपानीमा पनि अलिकति बढी काम गर्नुपर्ने भएको हुनाले हाम्रो सुपरभाइजर सरले अलि फिल्डमा जानुहुन्छ र उहाँहरूले हामीले सक्ने जति उहाँहरूले हामीले सल्लाह सुझाव दिएका छौँ र उहाँहरूकै सल्लाह सुझाव अनुसार टोल विकास संस्थाका अध्यक्षहरूले एकदम अघिल्लो वर्षभन्दा यो वर्ष अलि अलि बुझ्नुभयो, जनताले पनि बुझ्नुभयो, हामीले पनि अलिकति बुझाउन सक्यौँ होला। अहिले पनि हाम्रो 25वटा टोलको लगभग हामी 4 लाखको हाराहारीमा सरसफाइ शुल्क उठाइसकेका छौँ र यो सरसफाइ शुल्क उठाउने क्रममा पहिलाको तुलनामा अहिले अलि जान्ने बुझ्नेहरूले अलि जसले सेवा धेरै लिनुभएको छ उहाँहरूले महत्त्व बुझ्नु, उहाँहरूले एक वर्षको शुल्क दिइसक्नु भएको छ र एक वर्षको शुल्क दिइसक्दा पनि हामीले बिचमा अलिकति ग्याप गर्दाखेरि हामीले उठाउन नसकेको अवस्थामा यो प्रश्न उठ्न स्वाभाविक हो र यहाँहरूलाई यस प्रश्नको लागि धेरै धेरै धन्यवाद दिँदै आगामी दिनमा यो।
धन्यवाद दिन चाहन्छु र निरन्तर त्यसमा निगरानी पनि गरिरहनु भएको छ। यो हाट बजार हामी सुरु सुरुमा अलि बानी बसाल्ने उद्देश्यले चाहिँ त्यति त्यो कडाइ नगरेको हुनाले चाहिँ अहिले त्यस्तो भएर बिस्तारै हामीले त्यसलाई व्यवस्थित बनाउँदै जानेछौँ। पहिला चाहिँ बत्ती थिएन, अहिले बत्ती पनि जडान भइसकेको छ। र यो मूल्यको कुरा गर्नुभयो, मूल्य बाहिरभन्दा अलिकति बढी भयो भनेर यो खासमा कृषि हाट बजार भनेको कम्पिटेटिभ मार्केट हो। त्यसमा चाहिँ मूल्य निर्धारण अलिक गाह्रो नै हुन्छ, तर तैपनि आउने दिनमा चाहिँ हामीले यसलाई व्यवस्थित गर्नेछौँ। र अर्को यो जुन लाइनको कुरा भयो, अहिले चाहिँ प्रायोरिटी बेसको आधारमा चाहिँ आएर बसिराख्नु भएको छ। जो चाहिँ अगाडि आउनुहुन्छ त्यहाँ चाहिँ अगाडि बसिराख्नु भएको छ र आउने दिनहरूमा चाहिँ त्यसलाई चाहिँ हामीले झन् व्यवस्थित गरेर चाहिँ अगाडि बढ्नेछौँ भन्ने चाहिँ जानकारी गराउँदै म आफ्नो सानो भनाइ अन्त्य गर्छु। हस् त, धन्यवाद।
आएको छ हाम्रो शाखासित सम्बन्धित। र एउटा यो पशु वृद्धाश्रम तथा गिद्ध संरक्षण केन्द्रमा चाहिँ पशुहरू खुल्ला आकाशमुनि रहन बाध्य भन्ने खालको कुरा छ। र समग्रमा भन्दाखेरि तुलनात्मक हिसाबमा हाम्रा दाङका अन्य पालिकाका पशु वृद्धाश्रमभन्दा हाम्रो वृद्धाश्रम निकै राम्रो पनि छ र कालिका सामुदायिक वनले जुन जिम्मा पाउनु भएको छ त्यो जिम्मालाई उहाँहरूले चाहिँ अत्यन्तै कुशलतापूर्वक चाहिँ निर्वाह गरिरहनु भएको छ र पालिकाबाट पनि आवश्यक सहयोगहरू गरिरहेको छ। र जुन चाहिँ सङ्ख्या गत सालभन्दा अहिले करिब करिब 30-40वटा चाहिँ पशुको सङ्ख्या बढेको छ र त्यो मौजुदा भएको गोठमा साँझको समयमा नअटाउने समस्या देखिया छ र त्यसलाई हामीले आजभन्दा 2 महिना अगाडि हाकिम साहब लगायत हाम्रो कार्यक्रमको अनुगमन गर्न जाँदाखेरि उहाँहरूले हामीलाई त्यो समस्याहरू चाहिँ जाहेर गर्नुभएको थियो र मैले आज मात्रै पनि हाम्रो व्यवस्थापन समितिको अध्यक्षज्यूलाई बिहानै फोन गरेर त्यसलाई चाहिँ अब कति पैसा खर्च हुन्छ एउटा इस्टिमेट वडाबाट बनाएर ल्याउनु होला र बाँकी जुन अधुरो काम छ, टिन लगाउने काम मात्रै, जस्ता पाता लगाउने काम मात्रै बाँकी छ, त्यसलाई चाहिँ एउटा इस्टिमेट बनाएर ल्याउनु होला। हाम्रो हिउँदे सभामा हामीले त्यो कुरा सम्बोधन गर्दिनँ, मैले प्रयत्न गर्छु भनेको छु र हाकिम साहब अध्यक्षज्यूलाई पनि त्यो कुराहरू जाहेर भइसकेको छ, जहाँसम्म उहाँहरूका मागहरू सम्बोधन हुन्छन् भन्ने मैले शाखाको तर्फबाट विश्वास लिएको छु। र अर्को प्रश्न चाहिँ यो कुकुर व्यवस्थापनको कुरा भीमप्रकाश पुन्ज्यूले उठाउनु भएको थियो र पशु सेवा शाखाले कुकुरको सामुदायिक कुकुरहरूको सङ्ख्या चाहिँ अत्यधिक भयो, रेबिज लगायतका सङ्क्रामक रोगहरू फैलायो, सडक दुर्घटनाहरू भयो भनेर विगत आर्थिक वर्ष 80-81 र 81-82 गएर करिब करिब 600 कुकुर जति हामीले स्थायी रूपमा बन्ध्याकरण गऱ्यौँ र त्यसले चाहिँ कुकुरको सङ्ख्या नियन्त्रणका लागि ठुलो योगदान गरेको छ। र घरमा पाल्ने कुकुरहरू चाहिँ बाटोमा हिँडाल्ने बिहानमा र त्यतै चाहिँ दिसा पिसाब गर्ने गराउँदाखेरि यो सडक चाहिँ दुर्गन्धित हुने र टोलमा चाहिँ अलिकति चाहिँ नराम्रो वातावरण हिसाबले चाहिँ फोहोर देखिने यो समस्या छ। र यसलाई चाहिँ अब शाखागत आधारमा भन्दा पनि शाखाले त कम्तीमा कुकुरले फैलाउने सङ्क्रामक रोगहरू नफैलाओस् भनेर 12 महिना चाहिँ हाम्रो शाखा अन्तर्गतका 3वटै चाहिँ उपचार केन्द्रहरूबाट रेबिज विरुद्ध भ्याक्सिनेसनहरू लगायतको कामहरू, औषधि उपचार, जुकाको औषधिहरू लगायतको कामहरू चाहिँ गर्ने नै गर्छ। र कुकुर पाल्ने स्वयं कुकुर धनीले पनि।
जिज्ञासा के थियो भने खासै मैले चाहिँ सुन्न पाइनँ होइन, विकास सरले कृपया दिनुभएको छ।
18%।
18% किन काटियो भन्ने सम्बन्धमा
24% प्रगति मात्रै किन भयो भन्ने विषय
24% प्रगति किन भयो भन्ने सवालमा खासमा आर्थिक प्रशासन शाखाले चाहिँ कुनै पनि कार्यक्रम सञ्चालन गर्ने नभई भुक्तानी मात्रै गर्ने हो होइन।
पहिलो त्रय चौमासिक।
सबैभन्दा पहिला त त्यो कन्सेप्चुअल क्ल्यारिटी चाहिँ हुन म आग्रह गरेँ। शाखाहरूले गरेको कार्यक्रम मार्फत उहाँहरूले जति खर्चको बिल भरपाई ल्याउनुहुन्छ त्यसको आधारमा भुक्तानी देख्ने मात्रै काम देखाएको हो। त्यो भएर प्रगति गर्ने काम चाहिँ लेखाएको होइन, आएको भुक्तानी गर्ने मात्रै काम हो। त्यो भएर अब आर्थिक वर्षको सुरु सुरुमा पनि भएको भएर प्रगति चाहिँ कम भएको हुनसक्छ। त्यो भने विज्ञापन भुक्तानी बापतको रकममा चाहिँ अन्त 15% काटेको र यहाँ किन 18% काटेको भन्ने विषयमा रहेछ, विकास सरले यही टिप्नु भएको छ होइन। यो कस्तो छ भने विज्ञापन कर विज्ञापन बोर्डमा सूचीकृत भइसकेपछि मात्रै विज्ञापन सम्बन्धी कारोबार गर्ने, विज्ञापन छाप्न पाउने, त्यसको भुक्तानी लिन पाउने भनेर विज्ञापन बोर्डले चाहिँ पटक पटक ताकेता नै गरेको छ।
ताकेता गरेको छ र हाम्रोमा पेस भएको कतिपय, सबैको छैन, कतिपय पत्र पत्रिकाको मिडियाको बिलमा चाहिँ त्यसमा विज्ञापन बोर्डमा सूचीकृत भएको प्रमाण चाहिँ संलग्न थिएन, जसको 18% काटेको छ। मैले उहाँहरूलाई फोन गरेर तपाईँकोमा चाहिँ यो डकुमेन्ट पुगेको छैन है, तपाईँले विज्ञापन बोर्डमा दर्ता भएको चाहिँ प्रमाण हामीलाई दिनु भन्दाखेरि उहाँहरूले लामो समयसम्म रोकिएको पनि थियो, उहाँहरूले ल्याउन सक्नु भएन र जो जसले ल्याउन सक्नु भएन उहाँहरूले 3% काटिदिनु म्याम भनेर सहमतिमै चाहिँ काटिएको हो। र हामीले किन काट्यौँ भन्यो भने मैले अहिले रेडी भएर राखेको छु, विज्ञापन बोर्डले चाहिँ यो परिपत्र गरेको छ हामीलाई। त्यसले चाहिँ विज्ञापनको कारोबार गर्ने सञ्चार माध्यम र विज्ञापन एजेन्सीहरू चाहिँ अनिवार्य रूपमा विज्ञापन बोर्डमा सूचीकृत हुनुपर्ने र त्यस्तो सूचीकृत नभएकोहरूको चाहिँ भुक्तानी गर्दाखेरि सरकारी निकायले 3% काटेर हाम्रो बोर्डको खातामा चाहिँ जम्मा गरिदिनु पर्ने भन्ने यो परिपत्र छ। परिपत्र मात्रै होइन, यो परिपत्र पटक पटक ताकेता नै हो यो, त्यो गरेको छ। त्यो भएर प्यान बिल मात्रै पेस गर्नुभएकोहरूको केसमा 15% चाहिँ सेवा शुल्क, 3% चाहिँ विज्ञापन त्यो सेवा शुल्क भनेर 18% काटिएको हो। र अरू हाम्रै अरू त 15% हाम्रो।
धन्यवाद। कार्यक्रम सञ्चालक एवं यो चालु आर्थिक वर्षको प्रथम चौमासिकको सार्वजनिक सुनुवाई कार्यक्रम सहजीकरण गर्ने पत्रकार महासङ्घ जिल्लाका प्रमुख अध्यक्षज्यू, आजको यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिरहनुभएका राप्ती गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, कार्यक्रममा उपस्थित सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, सबै शाखाका शाखा प्रमुखज्यूहरू, राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, टोल विकास संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, सबै कर्मचारीहरू र यो कार्यक्रमसँग सरोकार राख्ने यहाँ उपस्थित सबै आदरणीय व्यक्तित्वहरू, सुरक्षाकर्मी र सञ्चारकर्मी लगायत सबै महानुभावहरू, सर्वप्रथम त यहाँहरू सबैलाई म गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यो चिसो मौसममा गाउँपालिकाले सार्वजनिक रूपमा सूचना प्रकाशन गरेको थियो। अपेक्षाकृत चाहिँ सहभागिता भएन, हुन सकेन, तर जे जति यहाँ हजुरहरू उपस्थित हुनुहुन्छ त्यसको लागि गाउँपालिकाको तर्फबाट म हार्दिक धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम सहजीकरण गर्ने टिमले मेहनत गरेर हामीले एक्जिट पोल भन्छौँ, सेवा लिएर निस्कँदै गरेको सेवाग्राहीबाट सँग चाहिँ प्रत्यक्ष रूपमा साक्षात्कार गरेर तयार गरिएका क्वेसनरका रेस्पोन्सहरू यहाँ हामीले सरसर्ती हेऱ्यौँ र ती क्वेसनरको रेस्पोन्सको आधारमा फेरि यहाँ सहभागीबाट यो कार्यक्रमको हलमा हुने व्यक्तित्वहरूबाट पनि केही कुराहरू उठे। उठेका विषयहरूका सन्दर्भमा हाम्रो शाखा प्रमुखज्यूहरूबाट धेरै विषय चाहिँ सम्बोधन भएको छ। यहाँहरूले त्यहाँ औँल्याउनु भएको छ ठिकै भन्ने चाहिँ नि शब्दको सन्दर्भमा यो त्यति धेरै सन्तोषजनक होइन कि भन्ने जस्तो अर्थ बुझाइ हाम्रो छ। त्यसैले गाउँपालिकाले, यो स्थानीय सरकारले अब यसको मुख्य हजुरहरूले कार्य जिम्मेवारी हेर्दा कहिलेकाहीँ यो विकासी अड्डाको रूपमा पनि छ। हामीले धेरै विकास निर्माणका कामहरू पनि गर्छौँ भने जनताका डे टु डेका सार्वजनिक सेवा प्रवाहको काम पनि गर्छौँ, विभिन्न प्रकारका सेवा प्रवाहहरू हुन्छन्। त्यसैले यी सबै काममा हामी त्यति धेरै अब्बल बन्न सकेनौँ कि भन्ने त्यसले चाहिँ देखाउँछ भन्ने हो। यसका धेरै प्यारामिटरहरू हुन्छन्, डाइमेन्सन हुन्छन्। अब बुझाइमा चाहिँ फरक फरक हुन्छ, फेरि व्यक्तिले कसरी त्यसलाई चाहिँ सम्बोधन गर्यो अथवा आफ्नो जिज्ञासा राख्यो भन्नेले पनि म्याटर गर्छ। त्यसैले त्यसलाई चाहिँ त्यसमा हाम्रो ध्यान आकर्षण भएको छ। अब सबै प्रश्नको इन्डिभिजुअल चाहिँ नि त्यहाँ उठाएका प्रश्नहरूको उत्तर दिने अवस्था भएन। सरले सरस्वती त्यहाँ राख्नुभयो, सबै मेरो दिमागमा क्याच पनि गरेन। त्यसैले त्यो ठिकै भएकोलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ भन्नेमा हाम्रो चाहिँ प्रयास रहनेछ। समग्रमा देशमा विभिन्न प्रकारका आन्दोलनहरू पनि बेला बखत हुने गर्छन् र भर्खरै मात्रै हामीले यो जेनजी पुस्ताको चाहिँ नि एउटा आन्दोलन भनौँ त्यो पनि पार गरिसकेका छौँ। त्यसैले यो राजनीतिक तहबाट, प्रशासनिक तहबाट र अन्य सबै क्षेत्रमा परिवर्तनको खाँचो छ भन्ने कुरा चाहिँ त्यहाँ उठेको छ। त्यो कुरालाई हामीले मनन गर्दै सरकारले बनाउनु पर्ने नीतिहरू, तर्जुमा गर्नुपर्ने नीति, कानुन, कार्यविधिहरू र प्रभाव त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भका प्रोसेसहरूमा पनि विचार पुर्याउनु पर्नेछ। र अहिलेको जुन चाहिँ पुस्ता छ त्यो पुस्ताले एकदमै छिटो क्विक रेस्पोन्स चाहिँ चाहन्छ, सम्मान चाहन्छ भन्ने अभिप्रायका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। यो चाहिँ कुनै एकल एउटा व्यक्तिले मात्रै चाहेर हुने विषय पनि छैन। ठुलो सङ्गठन छ, कर्मचारीको पनि ठुलो टिम छ, हजुरहरूले देख्नु भएको छ। 9वटा वडा कार्यालयहरू छन्, स्वास्थ्य संस्थाका युनिटहरू छन्। त्यहाँ चाहिँ हरेक युनिटमा हामीले प्रमुख तोकेका छौँ प्रशासनिक हिसाबले, होइन? र गाउँपालिकामा पनि एउटा ठुलो टिम छ। त्यसैले अब मैले सरस्वती हेर्दाखेरि सेवाग्राहीले दुःख पाएको चाहिँ मैले ठानेको छैन। म कहाँ त्यस्तो डाइरेक्टली चाहिँ गुनासो आएको छैन। अघि रमेश सरले भन्दै हुनुहुन्थ्यो, यो अघि त्यो असारको कुरा चाहिँ मलाई पनि सायद उहाँले फोन गर्नुभएको थियो जस्तो लाग्छ। म त्यो फेरि परिवेश सबै बिर्सेको पनि हुन सकेँ, त्यो शाखाको साथी अहिले आउनु पनि भएन, मलाई भन्दा अलि बढी यो सम्झना अध्यक्षज्यूलाई पनि हुनसक्छ। अब त्यस्ता चाहिँ बुझाइमा फरक अथवा कहिलेकाहीँ प्रोसेसले यही गर्ने भनेर तोकिएकोदेखि बाहेकमा पनि हजुरहरूलाई चाहिँ नि दुःख दिएको छ भने त्यो ठिक होइन, त्यो गर्नु हुँदैन। र म कहाँ आउने गुनासोहरूलाई मैले सकेसम्म मेरो टेबलमा फाइल चाहिँ बढीमा 5 मिनट पनि बस्दैन, यो कुरा मैले हजुरलाई निवेदन गरेको छु र टेबल हेर्न सक्नुहुन्छ। र म चाहिँ कार्यालयमा नियमित उपस्थित हुने प्रमुख प्रशासकीय अधिकृत अन्तर्गत पर्छु भन्ने मेरो यो दाबी हो, किनभने म बिदा चाहिँ ज्यादै कम बस्छु। यत्तिकै पनि वर्षमा करिब 50-55 दिन चाहिँ स्थायी निजामती कर्मचारीले बिदा नै पाउँछ। त्यसलाई अधिकारको रूपमा पनि लिने गरिन्छ, तर त्यो अधिकार नभएर सुविधा हो। कहिलेकाहीँ राज्यले हामीलाई 24 घन्टा 365 दिन नै किनेको छ, होइन? त्यसले गर्दाखेरि मसँग त्यस्तो खालको प्रत्यक्ष रूपमा गुनासो त्यति धेरै आएका छैनन्। आएको कुरालाई मैले तत्कालै कोसँग सम्बन्धित छ त्यसलाई बोलाएरै प्रत्यक्ष रूपमै चाहिँ नि त्यो डिल गर्ने गरेको छु। र मलाई जानकारी नभइकन, किनभने यो गाउँपालिका मात्र नभएर 9वटा वडा छन्, भूगोलको हिसाबले पनि अलिक वरपर छन्, त्यसैले त्यहाँ भएका परिघटनाहरू कहिलेकाहीँ हजुरहरूलाई एकदम डाइरेक्टली पिन्च गऱ्यो भने मलाई फेरि डाइरेक्टली घोच्नु होला भन्ने मेरो अनुरोध पनि छ। र सबै शाखा प्रमुखहरू कर्म गर्ने हो हाम्रो जिम्मेवारी भनेको राजनीतिले नीति बनाइदिन्छ, सबै नीतिहरूको मूल नीति राजनीति हो, हामीले त्यो बुझेका छौँ। र त्यसलाई चाहिँ फेरि एउटा रातो किताबलाई पनि कुनै कानुनी आधारमा टेकेर कार्यान्वयन गर्नुपर्छ, यो कुरा हजुरहरूले बुझ्नुभएको छ। कहिलेकाहीँ रातो किताबमै उल्लेख भएका विषयहरू कार्यान्वयन नभएको अवस्था पनि हुन्छ, प्रोसेस मिलेन भने। हो, त्यसरी प्रोसेस मिलेका कुराहरूले हामीले रोक्नुपर्ने कारण छैन। मैले यति निवेदन गरेँ। अर्को यो जनताको प्रतिनिधिले भनेको चाहिँ कहाँ हुन्छ, हामीले मान्दैनौँ भन्ने खालको कुरा पनि थियो, रमेश सरकै थियो है। उहाँसँग म एक दुईपल्ट भेटेको पनि छु, ज्यादै चासो राख्ने, फेरि एकदमै सामाजिक अगुवा पनि।
वडाका वडा अध्यक्षज्यूहरू, त्यसै गरी इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुखज्यू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो सूचनालाई आधार मानेर यहाँ उपस्थित हुनुभएका राजनीतिक नेतृत्वहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, शिक्षक, बुद्धिजीवी, पत्रकार र यहाँ उपस्थित सबै शाखाका शाखा प्रमुखज्यूहरू र सम्पूर्ण राष्ट्रसेवक साथीहरू, सुरक्षाकर्मी, यो हलमा उपस्थित मैले सम्बोधन गर्न छुट्नुभएका सबै महानुभावहरूलाई सर्वप्रथम म राप्ती गाउँपालिका सरकार प्रमुखको तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन गर्दछु। र आज हामीले आशा गरेका थियौँ आज अलि बढी यो हलमा भरिभराउ हुनुहुनेछ र सरकारलाई प्रश्नै प्रश्नको चाङ लाग्नेछ भन्ने हामीलाई त्यो आशा थियो, तर हामीले सोचे जस्तो यो मौसमको कारणले पनि हुनसक्छ, र अघि प्रमुख प्रशासकीय अधिकृतज्यूले भने जस्तै अहिले सरकारप्रति प्रश्न चाहिँ अझ बढी सामाजिक सञ्जालमा पालिकाको पेजमै पनि र हामी जनप्रतिनिधिलाई पनि सोसल मिडियाबाट पनि प्रश्नहरू गरिरहनु भएको हुन्छ सेवाग्राहीहरूले। त्यसकारण पनि आज हामीले सोचे जस्तो यहाँ उपस्थिति पनि कम रह्यो जस्तो लाग्छ। र जो जति यहाँ उपस्थित भएर सरकारलाई जवाबदेही, पारदर्शी र सुशासन मैत्री स्थानीय सरकार बनाउनको लागि यहाँहरूले जुन खालको भूमिका निर्वाह गर्नुभयो, यसको लागि मैले उपस्थित सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र यहाँ उठेका सवालहरूको बारेमा हाम्रा शाखा प्रमुखज्यूहरूले र अन्तिममा प्रमुख प्रशासकीय अधिकृतज्यूले अधिकांश विषयहरू राखिसक्नु भएको छ। र मैले सरकार प्रमुखको तर्फबाट यहाँ केही विषय जस्तो शिवनगर टोल विकास संस्थाका अध्यक्षज्यूले एउटा अत्यन्तै महत्त्वपूर्ण विषय राख्नुभएको थियो। हुन त उहाँले राखेका धेरै महत्त्वपूर्ण विषयहरू छन्, त्यसमध्ये जवाब दिनै पर्ने शिवनगर टोल विकास भनेर वडा अध्यक्ष र पालिका अध्यक्षको उपस्थितिमा उहाँहरूले त्यो टोलको नामाकरण गर्नुभएको हो। हामी त्यहाँ अतिथि भएर गएको पनि हो। त्यसको लागि मैले टोल विकास संस्थाको अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु। र त्यसलाई सभाबाट वैधानिकता दिने विषयमा हाम्रो बीचमा छलफल भइराखेको छ र यही हिउँदे अधिवेशन हामी 24 गते बस्दैछौँ। अघि वडा अध्यक्षज्यूसँग पनि मेरो कुरा भएको छ। वडा अध्यक्षज्यू मार्फत त्यो प्रस्ताव सभामा लगेर हामीले त्यसलाई वैधानिक रूपमा त्यो टोल विकासलाई शिवनगर टोल विकास संस्थाको रूपमा अगाडि बढाउने त्यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र बजारको विषयमा थोरै सवालहरू चाहिँ उठेको छ। जस्तो त्यो विषयमा धेरै विषयहरू त कृषि शाखाले राखिसक्नु भएको छ र त्यसलाई थप व्यवस्थित बनाउने क्रममा हामी लागिरहेका छौँ। अझ त्यहाँ शाखाभन्दा पनि हामीले त्यहाँ एउटा समिति निर्माण भएको छ। त्यो समितिले त्यसको बजारको हाट बजार समिति भनेर उहाँहरूले त्यो समिति मार्फत त्यसलाई व्यवस्थित गराउने कुरा हामीले जिम्मा पनि दिएका छौँ र फेरि पनि उहाँहरूसँग हामी छलफल गरेर आउँदा दिनमा यहाँहरूले जिज्ञासा राखे जस्तै त्यो हाट बजारलाई कृषि उत्पादनलाई एकातिर अथवा अन्य मासु पसललाई व्यवस्थित तरिकाले त्यसलाई अर्को फरक ठाउँमा र अरू व्यवसायलाई पनि स्थानीय, खास गरेर त्यसको उद्देश्य पनि के हो भन्नुहुन्छ भने राप्तीको उत्पादनलाई प्रवर्धन गर्ने, राप्तीका किसानहरूले उत्पादन गर्ने स्थानीय किसानहरूलाई चाहिँ त्यसबाट किसानले नै सबैभन्दा बढी लाभ लिन सकुन् भन्ने उद्देश्यले त्यसको स्थापना भएको छ। त्यसमा स्थानीय सरकार अझ हाम्रो कृषि शाखा अलिक बढी जिम्मेवारीपूर्वक अगाडि बढेको छ। मैले यो पनि यहाँहरूलाई विश्वस्त पार्न चाहन्छु। यहाँको राय सुझाव, नागरिकहरू प्रशासनिक शास्तिबाट मुक्ति हुनुपर्छ भन्ने विषय जुन उठान गर्नुभएको छ, यो अधिकांश हाम्रा कार्यालयहरूमा पछिल्लो समय अझ यो जेनजी मुभमेन्ट पछि त्यो जेनजी आन्दोलन हुनुको एउटा रहस्य पनि यो थियो कि प्रशासनिक शास्ति बढी भएको छ भन्ने कुरा चाहिँ त्यो आन्दोलनले पनि एउटा चाहिँ विषय उठान गरेको थियो। त्यसकारण हामी त्योमा एकदमै सचेत छौँ र हाम्रो कार्यालयबाट सकेसम्म सेवा लिन आउने सेवाग्राहीहरूले शास्ति भोग्न नपरोस् भन्नेमा हाम्रो प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्वको बीचमा हामी निकै समन्वय सहकार्य गर्दै पालिकाबाट दिने सेवा र वडा कार्यालयबाट दिने सेवालाई थप व्यवस्थित बनाउनुपर्छ भनेर लागिरहेका छौँ। र यो अहिलेको समयमा वास्तवमा भन्नुहुन्छ भने राज्यलाई चाहिँ एकदमै इमान्दार राष्ट्र सेवकहरू होइन, यो राज्यलाई इमान्दार जनप्रतिनिधिहरू चाहिएको बेला हो। हामी जनप्रतिनिधि र राष्ट्र सेवकहरू इमान्दार बन्न सक्यौँ भने मात्रै राष्ट्रले निकास पाउँछ अथवा चाहिँ जनताले सहज ढङ्गले चाहिँ सेवा प्राप्त गर्न सक्छन्। त्यसको लागि हाम्रो क्षमताले भ्याएसम्म हामी चाहिँ सकेसम्म जनतालाई सेवा दिने क्रममा इमान्दारीपूर्वक र आफ्नो आफ्नो कार्यक्षेत्रमा एकदमै समर्पित भएर लाग्नुपर्छ भन्ने मान्यताका साथ नै हामी अगाडि बढेका छौँ। त्यसकारण पनि पछिल्लो समयमा हरेक कार्यालयहरूमा सेवाग्राहीहरूले अलिक बढी खास व्यवहारको अपेक्षा गरेका हुन्छन्। त्यो खास व्यवहार चाहिँ हामीले देखाइरहेका छौँ र कतै पनि कार्यालयबाट त्यस्तो कमी कमजोरी भएको छ भने यहाँहरूले दिएका सुझावलाई फेरि आत्मसात गर्दै हामी अगाडि बढ्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। मान्छे हो, मान्छेबाट कमी कमजोरी हुन्छन्, कहिलेकाहीँ काम गर्ने क्रममा जान अन्जानमा भएका गल्तीहरूलाई सुधार गर्दै अगाडि बढ्ने र त्यसलाई सुधार्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्ने कुरा पनि प्रमुख हो। कतिपय ठाउँमा भएका कमी कमजोरीलाई ढाकछोप गर्ने र हामीले राम्रै गरेको छौँ भन्ने प्रवृत्ति पनि हामीले देखेका छौँ, तर हामी राप्तीमा त्यसो हुन दिँदैनौँ। हामीले राप्तीमा सकेसम्म जनताका गुनासोहरूलाई सम्बोधन गर्दै यो सरकार, स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार भएको हिसाबले पनि जनताप्रति जवाबदेही हुनुपर्छ, जनताप्रति पारदर्शी हुनुपर्छ भन्नेमा हामी एकदमै प्रतिबद्ध नै छौँ र जनताको बिचमा गएर जनताका समस्या सुन्नुपर्छ नजिकबाट भन्ने हिसाबले पनि म आफै पनि र हाम्रो सबै जनप्रतिनिधिहरूलाई पनि मैले भन्ने गर्छु, सकेसम्म जनताको बिचमा जाउँ, जनताको बिचमा जाउँ, बस्तीमा जाउँ, भुइँ मान्छेहरूका चाहिँ समस्या सुनौँ र त्यसलाई फेरि हामी चाहिँ कार्यपालिका ल्याउँ, छलफल गरौँ र जनताका समस्यालाई मसिनरी समाधान गर्न सकियो भने जनगुनासो चाहिँ सकेसम्म कम हुन्छ भन्नेमा हामीलाई विश्वास छ। त्यसकारण पनि हाम्रो ध्यान अफिसमा अथवा कार्यालयमा भन्दा पनि बढी जनताको बिचमा चाहिँ हामी पुगेका छौँ। प्रशासनिक नेतृत्वले अथवा राष्ट्र सेवकहरूले कार्यालय चलाउने र पोलिसी निर्माण गरिसकेपछि जनप्रतिनिधि सकेसम्म जनताको बिचमा हुनुपर्छ भन्ने हिसाबले नै हामीले काम गरिरहेका छौँ। र यसमा मैले यहाँ आजको यो सार्वजनिक सुनाइमा उठेका विषयहरू र तपाईँहरूले दिएका सुझावहरूलाई आगामी दिनमा सुधार गर्दै राप्ती गाउँपालिकालाई सभ्य र समृद्ध गाउँपालिका बनाउनको लागि तपाईँ हामी सबैको सहकार्यको खाँचो पर्दछ। त्यसको लागि सरकारले चाहेर मात्रै पनि सबै कुरा सम्भव हुँदैन। यसमा स्थानीयवासीको साथ सहयोगले मात्रै हामी हरेक असम्भवहरूलाई चाहिँ सम्भव बनाउन सक्छौँ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। र राप्ती गाउँपालिकामा फोहोर मैला व्यवस्थापनको विषयमा पनि केही विषयहरू चाहिँ उठान भएको छ। यसलाई हामी अब तत्कालै अबको केही दिनभित्रै फोहोरलाई चाहिँ वैज्ञानिक तरिकाले व्यवस्थापन गर्ने गरी अघि सरसफाई शाखाले पनि केही विषय राख्नुभएको छ, प्रमुख प्रशासनिक अधिकृतज्यूले पनि केही विषय राखिसक्नु भएको छ। यसमा यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूले, टोल विकास संस्थाका अध्यक्षज्यूहरूले, विद्यालयका प्रधानाध्यापकज्यूहरूले, विद्यालयका अन्य शिक्षक विद्यार्थी, त्यसैगरी सहकारी संस्थाहरूले, महिला स्वयंसेविकाज्यूहरूले, राजनीतिक नेतृत्वले र सबैले चाहिँ अब स्थानीय सरकारलाई अथवा हामी आफैले यो राप्ती गाउँपालिकालाई सफा र स्वच्छ गाउँपालिका बनाउनको लागि आफ्नो ठाउँबाट भूमिका खेल्यौँ भने मलाई लाग्छ फोहोर त्यति धेरै समस्याको विषय होइन। समस्या भनेको हाम्रो सोच, हाम्रो दृष्टिकोण। त्यसकारण सबैले सोचलाई परिवर्तन गरेर हामी आफैले गरेको फोहोर हो, यसलाई आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने जिम्मेवारी बोधका साथ अगाडि बढ्यौँ भने मलाई लाग्छ अबको केही दिनभित्र हामी सरसफाइलाई व्यवस्थित बनाएर लैजाने तयारी गरेका छौँ। यसमा उपस्थित सम्पूर्ण महानुभावहरूले आफ्नो चाहिँ घरबाट निस्केको फोहोरलाई घरमै यहाँहरूले वर्गीकरण गरिदिने, गल्ने खालको फोहोरलाई करेसाबारी बनाएर मल बनाउने र
त्योभन्दा पहिले चाहिँ नेपाल प्रहरी इलाका प्रहरी कार्यालय भालुवाङका आदरणीय प्रमुखजीले आब 81-82मा गरेका कार्यहरूको विषयमा संक्षिप्तमा यहाँ उपस्थित आदरणीय व्यक्तित्वहरूलाई जानकारी गराउने विषय राख्नु भएको छ। र अर्को कुरा सीसी क्यामेराको विषयमा पनि, त्यसको व्यवस्थापनको विषयमा पनि हाम्रो यो उसमा अलिकति प्रहरीको विषयमा कुरा आएको हुनाले त्यसलाई पनि प्रष्ट बनाइदिनु हुनेछ।
क्वेरिजहरूको लागि चाहिँ गरेर 15 मिनटमा म सक्ने भाषा गर्न चाहन्छु। यस नागरिक सुनवाई कार्यक्रममा उपस्थित राप्ती गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, पत्रकार महासङ्घ दाङका अध्यक्षज्यू, प्रत्येक वडाबाट पाल्नुभएका वडाध्यक्षहरू, जनप्रतिनिधिहरू र उपस्थित सम्पूर्ण कर्मचारी, आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक स्वागत गर्दछु इलाका प्रहरी कार्यालय भालुवाङ दाङको तर्फबाट। प्रहरी ऐन 2012 को मुख्य प्रस्तावना नै प्रहरीको मुख्य काम भनेको अपराध रोक्ने र पत्ता लगाउने, सुयोग्य साधन बनाई कानुन कार्यान्वयन गर्दै शान्ति र सुरक्षा कायम गर्ने भन्ने मुख्य उद्देश्य हो। जस अन्तर्गत चाहिँ प्रहरीले आफ्नो काम कारवाही चाहिँ अगाडि बढाइरहेको छ। अहिलेको तत्कालको अवस्थामा इलाका प्रहरी कार्यालय भालुवाङमा जनशक्ति 82 जनाको चाहिँ दरबन्दी हो भने कार्यरत चाहिँ 84 जना हामी कार्यरत रहेका छौँ र जस अन्तर्गत चाहिँ प्रत्यक्ष मातहतमा इलाका प्रहरी चौकी मसुरिया, इलाका प्रहरी कार्यालय सिसनिया र प्रहरी चौकी हाँसीपुर रहेको छ। हामीले हेर्ने वडा एरियामा राप्ती गाउँपालिका पुरै र बङ्गलाचुली गाउँपालिकाको वडा नम्बर 7 र 8 चाहिँ हेर्ने गरेको अवस्था छ। र जस अन्तर्गत आर्थिक वर्ष 82-83 को साउनदेखि हालसम्ममा मुद्दा दर्ता सङ्ख्या 21 छ र मुद्दा दर्ता 21मा सबैभन्दा बढी हाइस्टमा चाहिँ लागु औषध रहेको छ। जस अन्तर्गत लागु औषधमा मात्रै 5वटा मुद्दा दर्ता भएको छ भने सेकेन्ड हाइस्टमा चाहिँ बी सेवन, त्यसपछि थर्डमा चाहिँ आत्महत्या छ, त्यसपछि अन्य फुटकर ज्यानहरू रहेको छ भने हाम्रो यो राप्तीमा चाहिँ अहिलेको अवस्थामा लागु औषधको चाहिँ सङ्ख्या बढेको छ। र लागु औषध अन्तर्गत नै हामीले विभिन्न अपरेसनहरू अन्तर्गत लगभग दाङ जिल्लाकै अहिलेसम्मकै ठुलो मात्रामा ब्राउन सुगर 31 ग्राम 400 मिलिग्राम जति ब्राउन सुगर चाहिँ हामीले समातेर पनि अहिले मुद्दा चलिरहेको अवस्था छ। अहिले तत्काल हामीसित चाहिँ 3वटा चालु लागु औषधकै मुद्दा रहेको छ भने जस अन्तर्गत 6 जना चाहिँ अहिले कस्टडीमा रहेको अवस्था छ। त्यसै गरी समुदाय प्रहरी साझेदारी अन्तर्गत हामीले विभिन्न शीर्षक अन्तर्गत महिला, मानव बेचबिखन, साइबर क्राइम, त्यसै गरी लागु औषध नियन्त्रण, गुड टच ब्याड टच, यौन हिंसा न्यूनीकरण, लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धीमा आर्थिक वर्ष 82-83 को साउनदेखि हालसम्म 53वटा कार्यक्रम विभिन्न वडामा सञ्चालन भएको छ। त्यसै गरी हामीसित सीसीटीभी क्यामेराहरूको सङ्ख्या 31वटा थियो, जस अन्तर्गत अस्तिसम्म हामीसित 5वटा मात्रै सञ्चालन भएको थियो भने 5वटा मात्रै सञ्चालनमा थियो भने अहिले पछिल्लो समयमा चाहिँ 12वटा सीसीटीभी क्यामेराहरू चाहिँ हामीसित अहिले सञ्चालनमा भएको अवस्था रहेको छ। भने अन्य चाहिँ बन्ने उसमा रहेको छ भने गाउँपालिका अध्यक्षज्यू, प्रमुख प्रशासकज्यूको विशेष उसमा हिजो नै हामीले चाहिँ एउटा प्रपोजल सहितको लगभग सीसीटीभी क्यामेरालाई चाहिँ विस्तार गर्ने, सकेसम्म हामीले चाहिँ भालुवाङदेखि सिङ्गेसम्म नै यो हाइवेलाई चाहिँ मध्यनजर गरेर यसलाई चाहिँ जोड्ने भन्ने हाम्रो आन्तरिक छलफल सहित हामी अगाडि बढेको अवस्था छ र त्यसमा अब उपलब्ध बजेट व्यवस्थापन के कति हुन्छ त्यो पछि हुने नै छ। र यसले गर्दाखेरि चाहिँ यसले हामीलाई के फाइदा पुर्याएको छ भने कहिलेकाहीँ धेरै मानिसहरूको अब अहिलेसम्म हिट एन्ड रनको त यो आर्थिक वर्षमा त्यस्तो केस भएको छैन, त्यस्तो अवस्थामा यो एकदम अति नै महत्त्वपूर्ण छ। तर अस्ति भालुवाङमा एकजना बच्चालाई चाहिँ यहाँबाट उता रूपन्देहीको मायादेवी गाउँपालिकामा एकजना मान्छे लिएर गएको थियो। त्यहाँ हामीले सीसीटीभी क्यामेराकै सहयोगबाट त्यो पानी बेच्ने बाबुलाई कुन मोटरसाइकलमा गयो भनेर हामीले पत्ता लगाइसकेपछि त्यो मोटरसाइकल कसको नाममा छ के छ भन्दै डिटेल खोज्दै खोज्दै जाँदाखेरि त्यो मान्छेसित हामी पुग्यौँ र त्यो बच्चालाई चाहिँ हामीले सकुशल फिर्ता लिन सक्यौँ। भनेपछि सीसीटीभी क्यामेराको चाहिँ इम्पोर्टेन्ट कति महत्त्वपूर्ण छ भन्ने त्यो मान्छे जसलाई पर्छ त्यसलाई नै थाहा हुन्छ, त्यस्तो छ। त्यसै गरी नदीजन्य पदार्थहरूको अवैध उत्खनन तथा नियन्त्रण सम्बन्धमा हामीले यो आर्थिक वर्षमा 30वटा ट्र्याक्टर र एउटा जेसिबी गरेर 7,40,000 बराबरको राजस्व यही राप्ती गाउँपालिकालाई हामीले बुझाइसकेको अवस्था छ। त्यसै गरी काठ बरामद अवैध रूपमा चाहिँ काठको ओसार पसार, यो ट्रलीको माथि हेर्दाखेरि ट्रली चाहिँ रित्तै हुने, ट्रलीको तलपट्टि चाहिँ लुकाएर ल्याउँदै गरेको अवस्थामा विभिन्न मिति र समयमा चाहिँ हामीले एकचोटि 11.3 र अर्कोचोटि 38.7 क्युबिक फिट राप्ती गाउँपालिका वडा नम्बर 9 माथि बङ्गलाचुलीबाट ल्याउँदै गरेको अवस्थामा चाहिँ हामीले नियन्त्रणमा लिई डिभिजन वन कार्यालय लमहीलाई पठाएको छ भने अस्ति भर्खर 2 हप्ता अगाडि चाहिँ हामीले कालाकाटीबाट पनि 14 क्युबिक काठ चाहिँ बरामद गरी इलाका प्रहरी कार्यालय गढुवा मार्फत डिभिजन वन कार्यालय त्यहाँ कालाकाटीलाई हामीले बुझाएको अवस्था छ। आर्थिक वर्ष 82-83मा महिला बालबालिका तथा ज्येष्ठ नागरिकहरू हराएको र खोज तलास गरिदिनु भनेर हामीलाई चाहिँ 26वटा निवेदन परेकोमा 26वटा परेकोमा 26वटा नै फर्स्ट भएको अवस्था छ।